युवराज असफल भन्ने एउटा कलौटे छ नि, कति चाहिँ यिनको बोली कति घिनलाग्दो बोली, होइन, कति साह्रो घिनलाग्दो बोली। रिस चाहिँ केमा भएको? चारवटा स्वास्नीकै कुरा गरिरहेको छ जतिखेर पनि, त्यही सहकारी ठगको कुरा गरिरहेको छ जतिखेर पनि, रबि लामिछानेमाथि खन्नेको खन्ने छ। अनि बोलीको स्वभाव हेरौँ न, के बोलेको, त्यसका बाउको भन्ने यस्तो खालको शब्द गर्ने। एउटा व्यक्तिको माथि बाउ आमाको नाम किन ल्याउँछ यसले? पटक पटक बाउ आमाको नाम किन जोड्छ? यसलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर यसलाई जेल कोच्नै पर्छ यो मान्छेलाई। नत्र भनेदेखि बोल्दाखेरि विरोध गर्न पाउँछ, तर शब्दहरू अलिकति चयन गर्नुपर्छ नि। के खालको बोलेको? संसारमा मभन्दा ठुलो कोही छैन जस्तो गरेर जसरी अहिले डुक्रिरहेका छौ नि, तिम्रो दिन आउँदैछ, तिम्रो दिन आउँछ। अब एकैछिन सुन्नुहोस् त, यिनको त अनुहार पनि हेर्नु मन लागेको छ। सुन्नुहोस् है, हेर्नुहोस् त।
रासोपा दुई तिहाई ल्याइसकेपछि तपाईँलाई कतिको डर छ? मलाई पछाडि नै ठोक्छ कि अगाडि नै ठोक्छ कि
ओ,
त्यसका बाउ होइन, चार स्वास्नी ल्याउने त्यो, सहकारी खाने त्यो, किर्ते नागरिकता बोक्ने त्यो, अनि म जेल जानुपर्ने?
बाटै ठोक्छ कि भन्ने
त्यसको बाउको बेटा हो नि, दम छ त्यसको, त्यो छोएर देखा नि त मैले सिद्धिन मन छ। त्यसैले आगोलाई छुनु, तर युवराज सफललाई।
सर्वप्रथम त युवराज कलौटे अलिकति मुख सम्हाल्ने गर्नु। जतिखेर पनि बाउ आमाको नाम जोड्ने होइन एउटा व्यक्तिमाथि। रबि लामिछानेले तिम्रो के बिगारेको छ? तिमीले कतिपटक मुद्दा लायौ, खै अहिलेसम्म प्रमाणित गर्न सकेको छ? एउटा कुरा जतिखेर पनि घोचेको घोचे गरेर तिमीले आफ्नो पेट पाल्ने जुन काम गरिरहेका छौ नि, तिमीले अरूबाट पैसा पाएको छौ, तिमी परिचालित छौ, त्यो कुरा पनि हामीलाई थाहा छ। तर अरूबाट तिमीले पैसा खानको लागि यति धेरै आफ्नो नैतिकता नै गुमाएर नबोल। तिमीले जुन बोलेको शब्दहरूले तिमीलाई आफै भारी पर्नेछ। जति बेला सरकार एकदम कमजोरी थियो, लाहामुते सरकार थियो, त्यो भएर तिमीलाई कारवाही पनि हुन सकेका छैन। तर अब तिम्रो यस्तै बोलीले गर्दाखेरि अब तिमीलाई भारी पर्नेछ। विरोध गर्न पाउँछौ, तर सत्यतामा रहेर विरोध गर। जुन झुटो आरोपमाथि झुटो आरोपमाथि झुटो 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 बोल्दै जनतालाई भ्रमको खेती गर्ने काम बन्द गर। तर अब तिम्रो दिन सुरु भएको छ, अब दिन सुरु हुन्छ। लोकतन्त्र हो, बोल्न पाइन्छ, बोल्ने अधिकार छ, तर त्यसो भन्दैमा कसैको जीवनमाथि बाउ आमालाई ल्याएर जुन राख्ने कोसिस गर्छ नि, त्योभन्दा ठुलो अपराध के हुन सक्छ? यदि रबि लामिछाने साँच्चै नै उनी सहकारी ठगेकै हो भने आजसम्म किन चाहिँ प्रमाणित गर्न सकेन? अनि तिनवटा बुढी चारवटा बुढी त्यो विषयमा किन जान्छौ तिमी? हाँ, त्यो विषयमा किन जान्छौ? कि त त्यो जो जो तिनवटा चारवटा उहाँहरू आएर चाहिँ मलाई रबि लामिछानेले यस्तो गरेको छ उस्तो गरेको छ, हामीलाई न्याय दिनु भन्दै आएको छ भने, आउनुभएको छ भने हो, न्याय दिनको लागि हामी त्यसको लागि पनि लड्छौँ। तर कसैलाई अन्याय गर्नुभएको छैन भने तिम्रो टाउको दुखाइ चाहिँ किन? यो व्यक्तिलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर कडाभन्दा कडा कारवाही गर्नै पर्छ। त्यसो भन्दैमा हामीले बदलाको भावना लिनु खोजेको होइन। यसो भनिरहँदाखेरि बदलाको भावना लिइरहेको छ भन्छ होला, तर हामीले बदलाको भावना होइन, बोल्नुको पनि अलिकति सीमा हुन्छ। एउटा व्यक्तिको माथि कुरा गर्दा गर्दाखेरि बाउ आमा ल्याएर जोड्ने त्यसको अधिकार छ? त्यसलाई पनि भनौँ त तेरो बाउ तेरो आमा भनेर भनौँ त राम्रो हुन्छ? त्यो भएर अलिकति बोलीमा लगाम लगाऊ है कलौटे, अलिकति बोलीमा लगाम लगाऊ। यो तरिकाले हुँदैन, दिन तिम्रो मात्रै सधैँ हुँदैन। खालि मलाई किन रिस उठ्यो भने जतिखेर पनि त्यसको बाउको हिम्मत छ, त्यसको हिम्मत छ, मुख सम्हालेर बोल।